शैक्षिक रूपान्तरणका लागि कार्यक्रम इन्द्रधनुषमा तपाईँलाई हार्दिक स्वागत छ। म हुँ रतन देवकोटा। कृषि र शिक्षालाई जोड्ने नवीनतम प्रयोग भइरहेको छ पूर्वी नेपालको खोटाङमा। कृषि वैज्ञानिक तथा गरी खाने शिक्षाका अभियन्ता मदन राईको नेतृत्वमा सुरु भएको यो अभियान जो कोहीले पनि सुन्यो र बुझ्यो भने पक्कै पनि यसले थुप्रै जीवनमा गर्ने ऊर्जा, साहस र विभिन्न बाटोहरू प्रदान गर्न सक्छ। नेपालको समग्रमा शैक्षिक प्रणाली कस्तो छ, कस्तो हुनुपर्थ्यो र अबको बाटो के हो, यसकै सेरोफेरोमा कुराकानी गर्नका लागि हामी पूर्वी नेपालको खोटाङ जिल्लामा पुगेका छौँ। हामीसँग कृषि वैज्ञानिक र शिक्षा अभियन्ता मदन राई हुनुहुन्छ। उहाँसँगको यो अङ्क हामी उहाँले सञ्चालन गरेको गुमुत र पसिनाले सञ्चालित यो विद्यालयमा आइपुगेका छौँ। आजको अङ्कमा हामी उहाँसँग समग्र शिक्षा प्रणालीको बारेमा कुराकानी गर्नेछौँ। यहाँलाई हार्दिक स्वागत छ कार्यक्रममा।
धन्यवाद, नमस्ते हजुर सबै अहिले यो टिभी हेर्दै हुनुहुने र पछि पनि युट्युबमा हेर्नुहुने सबै दर्शकप्रति, श्रोताप्रति मेरो हार्दिक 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 सेवा ढोग्छ।
तपाईँको काम हेर्न हामी त पूर्वी नेपालको खोटाङको रूपाकोट मजुवागढी यो डाँडा गाउँमा पुग्यौँ हामी त।
दिक्तेल रूपाकोट मजुवागढी भन्छ, अलिक लामो नाम छ, दिरुमा पनि भन्छ। हजुर, अहिले तपाईँहरूलाई स्वागत छ, आउनुभयो यस्तो जाडोको टाइममा, दुःख भयो, टाढो छ।
शिक्षा के हो के होइन?
शिक्षा सब थोक हो, यो बिना आधुनिक जीवन हुँदै हुँदैन। शिक्षा आधुनिक मानिसको सब थोक हो। यो बिना चाहिँ मान्छेको आधुनिक जीवन दुःखै दुःख हो।
तर संसारका सबै भनिएका मुलुकहरूमा होला या हाम्रै पनि देशकै सन्दर्भमा कुरा गर्ने हो भने सहरी इलाकामा र ग्रामीण इलाकामा पछिल्लो समयमा साक्षरताको दर त्यत्तिकै बढेको पाइन्छ। धेरै बालबालिकाहरू, 70 लाखभन्दा बढी बालबालिकाहरू हाम्रा कक्षा कोठाहरूमा छन्। यतातिर शिक्षाको पहुँच बढ्यो भने नि तर अर्कोतिर मान्छेहरू बेचैनी, भोकमरीदेखि लिएर समाजमा विभिन्न खालका विकृतिहरू फैलिने, शिक्षाको पहुँच बढ्ने अनि त्यस्तै दरिद्रताहरू बढ्दै जाने, यसको सम्बन्ध के हो? वास्तवमा शिक्षा, हामीले चाहेको शिक्षा कस्तो खालको हो कि?
होइन, त्यो तपाईँले भन्नुभएको 70 भन्नुभयो, अहिले वास्तवमा कलेजसम्म गर्ने भने 89 लाख विद्यार्थीहरू कक्षा कोठामा कुजिएर चाहिँ यस्तरी भएर बस्छन्, त्यो दुर्भाग्य हो। र अर्को तपाईँले भन्नुभयो नि, साक्षर हुँदैमा शिक्षित हुँदैन, अथवा मास्टर्स डिग्री किताब घोकेर पिएचडी किताब घोकेर ल्याउँदैमा साक्षर शिक्षित हुँदैन। शिक्षा भनेको त जगत, पञ्चतत्त्व, त्यसको छोराछोरी पञ्चबिरुवा, त्यसको छोराछोरी पञ्चप्राणी, र पञ्चप्राणीको पनि मान्छेको चाहिँ पञ्च अङ्ग, यतिको ज्ञान होइन एकदमै हुनु जरुरी छ त्यो मान्छेलाई। जो मान्छे छ त्यसको ज्ञान प्राप्त मान्छेलाई मात्रै शिक्षित भनिन्छ। जब जगतको ज्ञान छैन भने त्यो शिक्षित होइन। उसले त त्यो अक्षर चिन्यो, एउटा सङ्केत हो त्यो, त्यो चिनेर लेख्नु सक्यो, त्यसअनुसार बोल्नु सक्यो, त्यसरी मात्रै त्यो त शिक्षै होइन नि।
भनेको त्यसो भए त हामीले शिक्षा त प्राप्त गर्न सकिरहेको रहेनछौँ।
शिक्षै भएको छैन, न विश्वको शिक्षा छ न नेपालको शिक्षा छ। युरोपबाट सुरु भएको भनौँ न, हुन त अब पहिला एसियै होला, चाइना होइन, इन्डिया सुरुदेखि पहिलादेखि अब पूर्वीय शिक्षाबाट सुरु गरेर त्यस बेला पनि जगत र जीवनको बारेमा एकदम टुक्रा अध्ययन थियो, जानकारी अहिले पनि टुक्रै छ, जगतको बारेमा त धेरै थाहा छैन, तर यो मान्छेले नै आविष्कार गरेर टुक्रा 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 समय समयमा गरेर चाहिँ सबै कुरा जगतको बारेमा अहिले चाहिँ धेरै कुरा आइसकेको छ। त्यसको ज्ञान हुनु पर्यो। मैले पञ्चतत्त्वको कुरा त्यस बेला अब हजारौँ वर्ष हाम्रो पुर्खाहरूले घामको बारेमा थाहा पायो, पानीको बारेमा थाहा पायो, होइन, आकाशको बारेमा थाहा पायो, धरतीको बारेमा थाहा पायो र हावाको बारेमा, त्यो पञ्चतत्त्व हो। तर त्यो चाहिँ खास त्यसको भित्री रूपसम्म पुग्नु सकेका थिएन। तर अहिले मान्छेहरूले नै त्यसको भित्री रूपसम्म पुग्न खोज्दैछ र पुगी पनि सकेका छ। त्यसको सन्तान फेरि बिरुवाको रूप, पञ्चबिरुवा, रुख बिरुवा, त्योभन्दा सानो बिरुवा, रुख भनौँ न पोथ्रा बिरुवा, अनि तल भुइँमा हुने फुल के अरे बिरुवा, अनि त्यो तिनटै बिरुवा मध्येमा फुल्ने र नफुल्ने बिरुवा त्यो पञ्चबिरुवा हो।
त्यो पञ्चतत्त्वको सन्तान हो। अनि पञ्चबिरुवाको सन्तान फेरि पञ्चप्राणी, दुई खुट्टे मान्छे, चार खुट्टे जनावर, पशुहरू पनि, अनि पङ्खा के अरे पङ्ख भएको चाहिँ पन्छी, पखेटा भएको पन्छी, अनि छ खुट्टा भएको किरा, अनि एक कोष भएको चाहिँ नि प्रायः जसो भनौँ न यो कीटाणुहरू।
पखेटा भएको कीटाणु।
यति हाम्रो दाजुभाइहरू हुन् होइन। यति चाहिँ यो जगत हो। र आफ्नो जीवन चाहिँ पञ्च अङ्गले बनेको छ, ज्ञानेन्द्रिय 5वटा, कर्मेन्द्रिय 5वटा होइन। यो अब 3 भाग छ, टाउको, जिउ र खुट्टा। यसको बारेमा यो कसरी चल्छ, यसको सम्बन्ध के छ भन्ने कुरा ज्ञान भएन भने त्यो शिक्षा नै होइन नि।
त्यसो भए त हाम्रो पाठ्यक्रमहरूमा, पाठ्यपुस्तकहरूमा र कक्षा कोठामा पढाउनका लागि ठुलो जिम्मेवारी वहन गर्ने शिक्षकहरूमा पनि त समस्या रहेछ नि त, होइन?
बिचरा उनीहरू त अब त्यो पाठ्यपुस्तक्रम सोचेर पाठ्यक्रम तयार, पाठ्यक्रम भनेको के जान्नुपर्छ मान्छेले भनेर, कुन उमेरकोले कति जान्नुपर्छ भनेर सूची हो त्यो पाठ्यक्रम भन्छ, करिकुलम पनि भन्छ होइन, त्यो चाहिँ हो। तर त्यसमा आधारित पाठ्यपुस्तक चाहिँ अब कसरी चाहिँ त्यो पाठ्यक्रमको सूचीलाई चाहिँ विस्तार रूपमा भनौँ न, अब वनस्पतिको बारेमा जान्ने हुनुपर्छ भन्यो भने वनस्पति के हो, कसरी हो भने पाठ्यपुस्तकमा चाहिँ त्यसको डिटेल भनौँ न विस्तृत लेखिएको हुन्छ। तर दुर्भाग्य कुरो के छ भने त्यो पाठ्यक्रम बनाउने मान्छेलाई नै जगत र जीवनको कुरा थाहा थिएन। यति कुरा जाने हुन्छ होला भनेर अन्दाजेको रूपमा जति जाने छ त्यति बनायो। परिमार्जन हुँदै आउँदाखेरि धेरै राम्रो भएको छ। अनि त्यो पाठ्यपुस्तक लेख्नेलाई त अब केही न केही त लेखौँ न, जे भए पनि वनस्पतिको बारेमा जति जान्ने भनेर लेख्यौँ, त्यो गऱ्यो। तर त्यो चाहिँ के भने त्यो लेख्नेहरू जो छ नि, पाठ्यक्रम तयार गर्नलाई पनि जगतको बारेमा थाहा थिएन, थोरै थाहा थियो घामको बारेमा, यसो हिट दिन्छ, लाइट दिन्छ, इलेक्ट्रिसिटी दिन्छ भन्ने भयो, पानीको सतही ज्ञान भयो।
तयार गर्ने सतहमा मात्र।
अनि पाठ्यपुस्तक लेख्नेवाला पनि त्यही नै भयो। त्यो एउटाले पाठ्यपुस्तक लेख्यो, धेरै मेहनत गरेर अलिकति जान्ने भनेर लेखायो। पछिको संसारभरि त्यही पाठ्यपुस्तकहरू यो भनौँ न युनिफर्म एजुकेसन भनेर संसारभरि अथवा समान एजुकेसन, अमेरिकाको र नेपालको समान एजुकेसन भयो भने नेपालीहरूले अमेरिकामा गएर सिक्न पाउँछ, समान कुरा, एउटै भाषा हुन्छ, विज्ञानको भाषा भनौँ न एउटै हुन्छ। र अमेरिकाको र नेपालको, युरोपको र नेपालको, युरोपको र अमेरिकाको, जापानको र अमेरिकाको भर्सक उमेर अनुसार समान तहको शिक्षा होस् भनेर त्यो पाठ्यक्रम बनायो। त्यही अनुसार पाठ्यपुस्तक उता लेखियो, नेपालतिर आएर चाहिँ त्यसलाई उल्था गरियो। उल्था गर्दाखेरि शब्दहरू पटक्कै मिल्दैन। अङ्ग्रेजीमा भन्ने चाहिँ एउटा छ, तर त्यो नेपालीकरण गर्दा संस्कृतकरण गरियो, अनि संस्कृतकरण पनि नेपालीकरण नमिल्दाखेरि के भनेको के भयो होइन। त्यस कारणले बुझिँदै बुझिँदैन, नबुझिने पाठ्यपुस्तक भएको हुनाले अब अहिलेको समस्या चाहिँ त्यहाँनिर भइगयो। र शिक्षक त्यो के अरे जो पाठ्यपुस्तक लेख्ने, नेपालीमा लेख्ने टिचरहरू, शिक्षकहरूले, जस्तो वनस्पतिको कुरा ल्याउँछु म, वनस्पति शास्त्र लेख्ने शिक्षकले वनस्पति एउटा बिरुवा पनि रोपेको छैन, तर उसले वनस्पतिको पुरा शास्त्रै लेखेको छ।
अब यहाँनिर रोकौँ। जस्तो तपाईँले त कृषि विज्ञानमा विद्यावारिधि हासिल गर्नुभयो, होइन?
विद्यावारिधि गर्नु भ्याइनँ मैले, म डाक्टर होइन,
तपाईँले इन्डियामा गएर तपाईँले पढ्नुभयो, त्यसपछि बेलायतमा गएर पनि यहाँले चाहिँ गर्नुभयो, एमएससी गर्नुभयो।
बेसी पढेँ गरे सबै किताब घोकेर हो। बेलायतमा चाहिँ अलिकति प्र्याक्टिस गरेर हो,
पढ्नु चाहिँ कृषि विज्ञान नै पढ्नुभयो, होइन?
कृषि विज्ञान घोकेर हो, घोकेर घोकेर मैले चाहिँ यो के अरे म सानोमा जन्मँदै खेतमा बारीमा जन्मेर हुर्केको हुनाले मलाई सबै कृषि थाहा थियो, खेतीपाती गरेको मान्छे, त्यो प्र्याक्टिकल लाग्यो, त्यो भयो।
अनि त्यो बेला के गर्नुभयो तपाईँको पढाइ?
मलाई यता किताब पढ्दाखेरि त्यसको सम्झना गर्दै हलो जोतिन्छ यसरी, खनिन्छ यसरी, माटो यस्तो हुन्छ भनेर सबै माटोमै काम गरेको हुनाले मलाई सहिलो भयो। तर साउको छोराहरूलाई त गाह्रो भयो नि, मकै बोट नदेखा, धानको बोट बिएससी पास गर्दाखेरि मकै बोट नचिन्ने मेरो साथीहरू थिए।
दुध कहाँ पाइन्छ भन्दाखेरि पोकामा पाइन्छ भन्ने पनि त काठमाडौँमा छ नि।
पोकामा पाइन त्यति पनि थाहा नहुने, पोकै पनि नल्याएको मान्छेहरू छ नि त। त्यस कारणले समस्या त्यहाँनिर हो। अब अहिले मैले पाठ्यपुस्तक लेख्ने त्यो छ भने पाठ्यपुस्तक पढ्ने मान्छेले त्यो पाठ्यपुस्तकको कति शब्दहरू बुझ्दैनन्। गुणनखण्ड भनेको के हो? त्यो त बम के अरे बम गोला जस्तो देखिन्छ नि। गुणनखण्ड भनेको के हो? के हो?
भिन्न।
भिन्न, बाफ्रे के हो के हो? फ्र्याक्सन भन्छ नि, टुक्रा भन्नुपर्ने नि। फ्र्याक्सन भनेको त यो एउटा एक चिजको यो यसको फ्र्याक्सन भनेको यसको टुक्रा हो नि। भिन्न भन्दाखेरि त्यो अर्थै अनर्थ हुन्छ,
भनेको जार्गन वर्डहरू ठुल्ठुलो बुझ्नै नसकिने।
नबुझिने शब्दहरू।
नबुझिने शब्दहरू
दुई क्लासको विद्यार्थीले कसरी बुझ्न सक्छ त्यसो भए भिन्न?
2 क्लासको होइन, 10 क्लासको, 18 वर्ष पुगेको, त्यो शिक्षकले बुझेको छैन भने विद्यार्थीले बुझ्छ? शिक्षकले बुझ्यो भने त त्यो लेखकले बुझ्यो भए उसले सरल भाषा प्रयोग गर्थ्यो, लेखकले त खालि अनुवाद मात्रै गर्यो, नबुझेर संस्कृत डिक्सनरीहरू हेऱ्यो, यताउति गरेर चाहिँ त्यो गुणनखण्ड भिन्न बनायो, त्यही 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 भिन्न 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 भन्दै गयो, त्यही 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 गुणनखण्ड हुँदै हुँदै गयो। नबुझेपछि तपाईँको एउटा शब्द मात्रै 1000 शब्दमा बुझेन भने त्यो हजारवटा शब्दले के भनेछ अर्थै लाग्दैन। कुरो बुझ्नुभयो कि होइन? त्यो त्यहाँनिर छ। नबुझ्नेले किताब उल्था गर्यो अनि नबुझ्नेले पढ्यो अनि घोकाउने बाहेक केही पनि होइन। अनि त्यो विद्यार्थी त घोक्ने मात्रै, विद्यार्थीको केही पनि गल्ती छैन। सबभन्दा ठुलो कुरो राज्यको कमजोरी भयो कि राज्यले जान्ने मान्छेहरूलाई त्यो पाठ्यक्रम बनाउन लाउनु पर्ने, पाठ्यपुस्तक बनाउन लाउनु जान्नुपर्ने आह्वान गरेर, किनभने शिक्षा त यति गतिलो हुनु पर्यो, त्यो गल्ती भयो भने त 79 लाख विद्यार्थी त जिरो हुने भयो। गलत भयो भने त्यो समय खेर नष्ट भयो नि त।
भनेको अहिले प्रत्येक वर्षलाई हेर्ने हो भने झन्डै 4 लाखभन्दा बढी विद्यार्थीहरू 10 वर्षको शिक्षाको एउटा ढोका भनिन्छ जसो एसएलसी पास गर्छन् र बजारमा आउँछन् करिब 5-6 लाख।
6 लाख, करिब 5-6 लाख
भनेपछि त उहाँहरूको त्यत्रो जनशक्तिलाई
मानुस, 5 लाख, तपाईँको मैले कुरा बुझेँ, 5 लाख विद्यार्थीले एसएलसी दियो भने एकजनाले पनि बुझेर त्यो पढेको हुँदैन। म त आफै पनि जाँचक हो नि, एसएलसीको त थुप्रो पेपर जाँच्थेँ कि, अनि किताब पनि लेखेकै हो र म चाहिँ के भन्छ पढाउँथे पनि थिएँ है। मलाई नै आउँदैन। अर्को कुरो मैले त्यो त्यति धेरै लेखकहरूलाई बोलाएर आफै सोधेँ, टिचरहरू सबैलाई थुप्रै स्कुल कलेज खोल्दाखेरि मैले त्यहाँ हेरेँ नि त, त्यो शिक्षक जसले पढाइरहेछ उसैलाई छ्याङ्ग छैन, छ्याङ्ग नभएपछि उसलाई अर्को विद्यार्थीलाई छ्याङ्ग बनाउन सकिन्छ। अनि बोर्ड फर्स्टहरूलाई 14 जनाले ल्याएँ, डाक्टर भट्टराई समेतलाई मैले, ए डाक्टर भट्टराई तपाईँ अझ धेरै साथीहरू छन्, आफ्नै साथीहरू पनि बोर्ड फर्स्ट उनीहरूलाई भने, तपाईँहरूले बोर्ड फर्स्ट ल्याएको घोकेर ल्याउनु भयो कि बुझेर ल्याउनु भएको भनेर भन्दाखेरि उहाँहरू सबैको उत्तरै त्यही भयो कि छ्याङ्ग हुने गरी कसले सिकाउनु सक्यो र तपाईँले अहिले जुन त्यो भोगिसकेपछि अहिले तपाईँ छ्याङ्ग हुने गरी भन्नुहुन्छ, त्यस्तो सिकायो भए त जसले पनि जानिहाल्थ्यो नि, सबै घोकेकै हो। अनि मलाई के भने यो 5 लाखले घोक्दाखेरि डिस्टिङसन 5,000 ल्याउँछ, 10,000 तिनीहरू घोक्ने मान्छेहरू हुन्। अनि फर्स्ट डिभिजन र सेकेन्ड डिभिजन तिनीहरू चोर्ने मान्छेहरू हुन्, होइन? घोक्ने मान्छेले कण्ठ गर्नु सक्छ, तर त्यसलाई जस्तो भनौँ न एउटा उदाहरणको लागि वनस्पति शास्त्रमा रुखको बारेमा उसले चाहिँ वर्णन गर्नु पर्यो भने अथवा फुल्ने बिरुवाको बारेमा वर्णन गर्नु पर्यो भने उसको जरादेखि टुप्पासम्मको सबैको लाइफ साइकलदेखि चित्र बनायो भने उसले घोकेर चित्र बनाएछ, तर त्यो बिरुवा चाहिँ रुख बिरुवालाई लगेर रोप्न लाउनुहोस् त सक्दै सक्दैन, किनभने घोकेको छ, देखेकै छैन,
भनेको व्यवहारिक भएन भन्नुभयो।
कुरै छैन। शिक्षा लिने के को लागि? बाँच्ने व्यवहारको लागि होइन र कि ढाँट्ने व्यवहारको लागि? अहिले त ढाँट्ने व्यवहार त भइरहेछ, कति गरेछ, मैले डिस्टिङसन ल्याएछ, ढाँटिरहेछ, केमा ल्याइस् वनस्पति शास्त्रमा डिस्टिङसन ल्याएँ? अनि वनस्पति शास्त्र भनेको त रुख बिरुवा रोप्ने न हो, रोपेर कहाँ छुएकै त छैन।
तर त्यो आउँदैन।
अनि रोपेर चाहिँ रुख बिरुवा भनेको बिरुवाले धान फलाउनु पर्यो, मकै फलाउनु पर्यो, आलु फलाउनु पर्यो, सब्जी फलाउनु पर्यो कि कसो?
अहिलेको सरकारले जस्तो नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि थुप्रै ठाउँमा गएर बोल्नु भएको छ, 70% व्यावहारिक तथा प्राविधिक मैत्री शिक्षा दिने र 30% चाहिँ सैद्धान्तिक दिने भन्नुभएको छ। भनेपछि अहिले हाम्रो राज्य सञ्चालन गर्ने एउटा बिन्दुमा पुगेका मान्छेहरूलाई एक प्रकारको त्यो बोध भएको हो कि होइन, के लाग्छ तपाईँलाई?
होइन, बोध भएको भएदेखि र मुखले भनेर हुने भएदेखि मै पनि कति, म अहिले उप प्रधानमन्त्री भइसक्थेँ, माननीय त कति, सांसद त कति हुन्थे हुन्थ्यो होला, त्यो त अर्थ भएन नि। अहिलेको शिक्षा मन्त्रीलाई कतिपटक भने शिक्षा मन्त्रीलाई यदि उसको बोध भइदियो भएदेखि अहिलेको 84 पेजको 82 पेजको अहिले फेरि पाठ्यक्रम चेन्ज गरेका छन्, केही पनि छैन। सूर्यजीले भन्दै गरेर मलाई थाहा छ, हिजो चाहिँ पढ्नु भनेको थियो, अहिले सिक्नु भनेको छ। त्यो मैले नै भनेको, सिकाउनु पर्छ, पढाउनु हुँदैन भन्ने हो। पढेर त केही पनि थाहा हुँदैन, सिकेपछि थाहा हुन्छ। पढ्नु पनि सिक्नु हो नि त, होइन र कि कसो? पढ्नु भनेको पढ्नु मात्रै भयो, सिक्नु भनेको त गर्नु पनि हो नि त, सिक्ने त्यो भयो। अर्को कुरो अब सिप सिकाउने भनेको छ, सिप के सिकाउने भन्दाखेरि जम्मै खण्डित छ, त्यो जोडिएकै छैन। 84 पेजमा त्यो अहिलेको नयाँ सुधारिएको पाठ्यक्रम यही अहिलेको शिक्षा मन्त्रीले ल्याउनु भएको छ, अचम्म लाग्छ। त्यसले त केही हुनेवालै छैन, त्यो त पहिलाकै हो ठ्याक्क ठ्याक्क। फेरि तपाईँको कसरी सिकाउने भन्ने कुरा त अब शिक्षक चाहियो नि, सिकाउने मान्छे चाहियो। शिक्षक भन्दा त शिक्षक त वास्तवमा सबै अपराधी भइसक्यौँ हामी सबै। अब मेन्टर चाहिन्छ, गाइड हुन्छ नि, उसले त्यो खालि यसो देखाउने मात्रै, अनि पियर भन्छ नि, साथी साथीले सिकासिक गराउने वातावरण जस्तो यहाँ देख्नुभयो तपाईँले। शिक्षकले सिकाएर सिक्दैन, आफ्नो इच्छाले सिक्छ र साथीबाट छिटो सिक्छ होइन। अनि अरूले गरेको हेरेर मतलब त्यहाँनिर नक्कल गर्नु सिक्ने त। अनि शिक्षा भनेको अथवा जीवन भनेको त तपाईँको नयाँ कुरा सिक्ने, छिट्टो सिक्ने त नक्कलै हो। त्यो चाहिँ तपाईँको बिरुवा छ भने चक्क लगेर चाहिँ बिरुवा देखाइदिएर त्यहाँ अरूले रोप्दै गरेको देखाउने, अनि उसले तुरुन्तै ल गर, यो त उहाँले जस्तो गर भन्यो भने तुरुन्त नक्कल गरिहाल्छ। त्यो भएन।
8 कक्षा पढ्यो हलो छोड्यो, 10 क्लास पढ्यो थलो छोड्यो भनेर पछिल्लो समयमा विभिन्न मिडियाहरूमा पनि आएको पाइन्छ।
त्यो त मै पनि हो नि, मै पनि हो।
यो चाहिँ जति पढ्यो त्यति नै बेरोजगार हुनुपर्ने, अनि यो पीडा कहिलेसम्म हामी माझ रहन्छ के
अब हलो छोडेपछि थलो छोडेपछि बेरोजगार नभएर को हुने त? हलो भनेको उत्पादन हो। हलोले तपाईँलाई चाहिने भात उब्जाउँछ, तपाईँले चाहिने लुगा उब्जाउँछ, किनभने भात भनेको धान हो, लुगा भनेको कपास हो। अनि त्यसपछि तपाईँलाई ओखती उब्जाउँछ, त्यो सबै बिरुवा ओखतीसम्म त्यो त बिरामी हुनुभयो भने दाउरा उब्जाउनु, दाउरा त्यसैले उब्जाउँछ। भनेपछि जम्मै बाँच्ने उपाय त जम्मै छोडेर हिँडेपछि तपाईँले कसले चाहिँ उब्जाइन्छ र तपाईँ के अरे बेरोजगार मात्रै होइन मर्नुहुन्छ नि,
भनेको यो शिक्षासँगै जोडियो,
तपाईँ भिखारी हुनुहुन्छ। बेरोजगार भएपछि भिखारी हुन्छ गएर। अनि यत्रो पानीको देश, यस्तो हराभरा देशबाट तपाईँ बालुवाको देशमा, पानी नभएको देशमा पुग्नुहुन्छ भिख माग्दै। सुनको थालमा तपाईँहरू ठ्याक्क घर वरिपरि छ, तपाईँ सिल्भरको बोटको बोकेर, फाटेको सिल्भरको बोटको बोकेर चाहिँ त्यो के भन्छ भिखारी भएर के बालुवाको देशमा जानुहुन्छ। समस्या यो हो नि, त्यो हो।
शिक्षामै।
शिक्षाले आँखा देखाउनुपर्छ, शिक्षाले ज्ञान बुद्धि विवेक र सिप सिकाउनुपर्छ। शिक्षाले किताब घोकाएर कण्ठ गरेर चिनिस भनेर चाहिँ घमण्डी बनाउने अल्छी र अहङ्कारी शिक्षाले, अहिलेको किताब घोकाई शिक्षाले अल्छी बनाउँछ, अहङ्कारी बनाउँछ। अनि हामीले त्यसको ठिक विपरीतको रूपमा अहिले अब यो जीवन उपयोगी, जीवनमुखी, जीवनलाई काम लाग्ने, उत्पादनमुखी हलो जोत्ने होइन। हलो भनेको गोरु जोत्ने भने होइन, पुरा टेक्नोलोजीको हलो होइन, त्यो चाहिँ उत्पादनशील कामको लागि। अनि त्यसपछि काममुखी, तपाईँले बेरोजगार भन्यो भने रोजगारमुखी हो नि, काममुखी भनेको काम पाएपछि त रोजगार भइगयो नि। हलो जोत्ने काम जाने भने त काम गर्न मिलेन, मिलिहाल्छ। के अरे तपाईँको हलो जोत्यो भने त उत्पादन भइहाल्छ, काम पाएन, काम पनि। हलो जोत्ने काम सबभन्दा ठुलो काम हो।
जस्तो नेपालमा 36,000 विद्यालयहरू छन्, 36,000 विद्यालयहरूमा झन्डै 30,000 जति सामुदायिक विद्यालयहरू छन्, निजी विद्यालय हेर्ने हो भने झन्डै 6,000 जति छन्।
6000 जति
त्यो दुवै
20% विद्यार्थीहरू स्कुलहरू करिब करिब निजी छन्, अरू चाहिँ 80% सरकारी छन्।
भनेपछि निजी सामुदायिक भन्दा निजी विद्यालयले राम्रो गरेका छन् पनि भन्छन् कि तपाईँको नजरमा?
घोकाउनु, घोकाएको घोकाएकै। मेरो विद्यालय यो हामीले यो यही हाम्रो के अरे मेरो नातिहरू चाहिँ सबै त्यही घोकाउने ठाउँमा के भन्छ बोर्डिङ पढाएको हो, उनीहरूको कामै घोकाउने। तपाईँले यहाँ घोकाउनु भएन, तपाईँको उसले सकेन, घोक्नु सकेन भन्छन् होइन। घोकाएको घोकाएकै गरेर मलाई भने हाम्रो नातिहरूले घोक्दैन, नातिनीहरूले घोक्दै घोक्दैन, बाजा बाज सूर्यजीले गएर ल गएर भन्थ्यो हामी निकाल्छौँ भनेर गर्दा गर्दै पैसा पनि चाहिने फेरि होइन, घोकाउनु पनि पर्ने। त्यो देखेर त्यो घोकाउनुलाई चाहिँ निजी स्कुल घोकाउनुमा माहिर, सरकारी स्कुल केही पनि नगर्नुमा माहिर।
अबको समाधानको बाटो के हो? के यही तरिकाले हामी बढ्यौँ भने हामीले समृद्ध नेपालको सपना पुरा हुन्छ होला त?
समाधानको बाटो समृद्ध नेपाल, समृद्ध त नेपाल को कल्पना त त्यो हजारौँ वर्षपछिको पनि सम्भव छैन।
सुरुवात त शिक्षाबाट हुनु पर्यो।
यही शिक्षाले किताब घोकाएर समृद्ध नेपाल बनाउँछु भन्ने जसले गफ दिन्छ नि, त्यो मान्छेले यो धरतीमा नबसी हुन्छ के होइन।
अबको बाटो के त त्यसो भए?
अबको बाटो त हामीले यहाँ सुरु गरेका छौँ नि, उत्पादनमुखी खोटाङको सुभद्रा मदन फाउन्डेसन, हाम्रो जुन यो च्यारिटी फाउन्डेसन छ, त्यसले सुरु गरेको उत्पादनमुखी, जीवनमुखी र काममुखी, काम दिने विद्या, उत्पादन गर्ने विद्या र जीवनलाई काम लाग्ने विद्या, आनन्दित जीवनलाई काम भनेको आनन्द, काम गरेर आनन्द, अनि काम पायो जताभावी।
खोटाङमा
यो शिक्षा लागू गर्न फेरि यहाँ त तपाईँले देखिहाल्नुभयो, तपाईँ यहाँ आएर बस्नु भएको छ। हाम्रो विद्यार्थी 8 घन्टा सुत्छन् होइन, 16 घन्टा चाहिँ अब चलायमान हुन्छन्, त्यसमध्येमा करिब करिब 8 घन्टा खेल्छन्। यहाँ तपाईँ काम गरेको देख्नुहुन्छ र? गर्दैन। 2 घन्टा पढ्छन्, रात परेपछि पढ्छन्, देख्नुभयो त, लेख्छन् पढ्छन्, राति अँधेरो भएपछि लेख्छन् पढ्छन्, उज्यालो भएपछि काम गर्छन्। काम गर्दा खेल्ने काम 8 घन्टा, 4-5 घन्टा, के अरे खाने यताउति गर्दा 2-3 घन्टा, अनि 2 घन्टा, 2 देखि 4 घन्टा काम गर्छन्, काम सिक्छन्।
अनि यहाँ चाहिँ देशैभरका 150 भन्दा बढी विद्यार्थीहरू यो विद्यालयमा छन्।
34 जिल्लाको 36 जातको छ अब, तर त्यो अलिकति घटबड हुँदै जान्छ। अब हामी 77 जिल्लाको पुर्याउँदैछौँ, किनभने हामीले यो चाहिँ सानो संसार संसारको लागि शिक्षा दिन खोजेका छौँ। यो काकतालीले भए पनि हाम्रो स्कुल चाहिँ अब करिब यो थालनी भएको त 20 वर्ष भयो, तर इफेक्टिभली स्कुल खोलेको चाहिँ हामीले स्कुलकै लागि भनेर गरेको 10 वर्ष भयो। अब सानैबाट शिक्षा दिनुपर्छ भनेर यी नै छ दुई यो विद्यार्थीहरू अगाडिको तपाईँको सानैबाट सुरु गर्नुपर्छ रहेछ भनेपछि सानोबाट छानेर ल्याएको ट्याक्क काम लाग्यो। अनि त्यसपछि त्यो भएको 10 वर्ष भयो। रोशन तिमी 10 वर्ष भएन। अनि यो यिनीहरू काम लागेपछि अब यस्तो हुनुपर्छ भनेर हामीले सालै पछि थप्दै लाँदाखेरि अब अहिले त अब रोशनले बिए पास गरिसक्यो।
अहिले कति क्लाससम्म?
अब सब धेरै जसोले बिए पास गरे, एमए पनि अब के अरे उसले बसन्ती र उषाले होइन एमए पास गरिसक्यो। हामी पिएचडी उनीहरूलाई एमफिल पछि पिएचडी इनरोल गराउँछौँ। अब नर्सरीदेखि त्यो हाम्रो यहीँको बच्चाहरू, यहीँको परिवार यहीँ भए बिहा गरेर यहीँ जन्मेर हुर्केको पनि 2 वर्षको छ, तिनीहरूदेखि पिएचडीसम्मको यहाँ हुन्छ। र हाम्रो आफ्नै स्कुल चाहिँ बन्द भएको स्कुल ल्याएको छौँ यहाँ सोल्माको होइन, सृजन जनजागृति।
जनजागृति।
अब त्यो चाहिँ अहिले 7 क्लाससम्म छ। अब वर्षैपछि एक एक क्लास बढाएर राज्यले दियो भने हामी विश्वविद्यालय पनि चलाउन सक्छौँ, दिएन भने त अब त्यही बिस्तारै वर्ष।
तपाईँहरूले त्यो विद्यालयसँग सहकार्य गर्नुभएको।
अनि अरू त्यो विद्यालय चाहिँ हामीलाई दियो सञ्चालन गर्नलाई।
परीक्षा कसरी, यहाँ परीक्षा प्रणाली
अर्को चाहिँ तपाईँले भन्नु, अब हाम्रो विद्यार्थीहरूले कसरी एमफिल गर्छन्, कसरी एमए पढ्छन्, कसरी बिए गर्छन्, कसरी +2 गर्छन्, कसरी अरू कक्षा 9, 10मा पढ्छन् भन्दा यहाँ वरिपरिको स्कुल र कलेजहरूसँग हामी उहाँहरूसँग सम्बन्ध राख्छौँ र उहाँहरूलाई भन्छौँ हामी विद्यार्थी हामी पढाउँछौँ, यहाँ तपाईँकोमा भर्ना गरिदिनुहोस्, जाँच दिनु मात्रै आउँछ भनेर सबैमा 8 क्लासमा यहाँबाट जाँच दिन जान्छन्, कति बेला स्कुलले खबर गर्छ होइन, 9 क्लासमा जाँच दिन जान्छ, त्यो टर्मको जाँचहरू पर्दैन, त्यो हाजिर हुन जानु परेन, जाँचको बेलामा बोलाउँछन्, जाँचमा कोही फेल हुँदैनन्।
सधैँ जानु परेन।
कलेजको पनि उहाँ गएर हाजिर गर्यो, अनि जाँच हुने बेलामा जाँच फिस तिर्यो, अनि फिस तिरेर पास गर्यो, के अरे जाँच दियो, कोही फेल हुँदैन।
अनि यहाँ बस्नु पर्यो भने त्यसको व्यवस्थापनको पाटो तपाईँहरूले हेर्नुभएको कि अभिभावकले हेर्छ?
सबै त्यो संस्था सुभद्रा मदन फाउन्डेसन अथवा मैले र मेरो परिवारले कमाएको पैसा चाहिँ अब यसै काममा खर्च गर्ने भनेर चाहिँ अनुसन्धान भइसकेको छ। अहिले 100 बिघा जग्गा किनियो, अनि अब धेरै यो 10-20 वर्षमा करिब करिब 25 करोड खर्च भएको छ होइन। तर त्यो ठिक छ, मसँग थियो भयो, फेरि सम्पत्ति छ नि त, जग्गा जमिनहरू छ, अनि यत्रो विकास भइसकेको छ। अब त तपाईँको यो 25 करोड त केही पनि होइन, 25 खरबमा पनि यतिको विद्यालय यस्तो शिक्षाको जुन हो नि के अरे मोडल बन्नै सक्दैन। यो त हामीले बलिदान, मेरो बलिदान, परिवारको बलिदान, सूर्यबहादुर र उसको परिवार, अनि यी जो पछाडि आयो नि अहिलेको हाम्रो यहाँ सिनियर विद्यार्थीहरू, हामी यहाँ शिक्षक कोही पनि छैनौँ, विद्यार्थीहरू, म पनि विद्यार्थी हो। यसरी सबैको बलिदान छ यहाँ, सबैको योगदान छ। उनीहरूले चाहिँ यहाँ एकदमै डटेर जिउ छाडेर नलायो भएदेखि यस्तो विद्यार्थीले यस्तो स्कुल बनाउनै सक्दैन। यो विद्यार्थी, यो स्कुल भनेको आफै विद्यार्थीले बनायो, तपाईँले फोटो खिच्दै हुनुहुन्छ।
जस्तो गु मूत्र पसिनाको कुरा पनि छ,
अर्को टिपिकल यसको चाहिँ आफैले बनायो र अर्को चाहिँ यो स्कुल सबै गुमूत्र पसिनाले चल्छ।
त्यो भने के हो?
अब गु चाहिँ हाम्रो के अरे भात खाएपछि सोलिड रूप हाम्रो छ नि, यो संसार तत्त्वले बनेको छ। तत्त्व नाश गर्न पनि सक्दैन, तत्त्व अविनाशी हुन्छ, बनाउन पनि सक्दैन, तत्त्वको रूप बदलिन्छ।
अविनाशी हुन्छ,
खालि अब भात खायौँ हामीले, त्यो सोलिडको रूपमा गुमा निस्किन्छ। हामीले झोलसोल खायौँ होइन, सुपहरू खायौँ, पानी पियौँ, त्यो मुतको रूपमा निस्किन्छ होइन। अनि त्यसपछि पसिनाको रूपमा पनि निस्किन्छ। यो कुरो चाहिँ तत्त्व हो, नाश नभएर के भयो त, भात गुमा गयो, यो झोलहरू सबै मुतमा गयो, रूप बदल्यो।
रूप मात्रै बदलियो,
अब यो फेरि के छ भने मुत होइन, बिरुवाको दुध हो। हामीलाई जसरी आमाको गाई भैँसीको दुधहरू चाहिँ अमृत हुन्छ, त्यस्तै मुत चाहिँ मान्छेको मुत अथवा पशु पन्छीको मुत बिरुवाको लागि अमृत हो, भयङ्कर। तर यदि त्यो पाखा लाग्यो भनेदेखि त्यो गनाएर सबै त्यहाँ वरिपरि बसिसक्नु हुँदैन। पानीमा गयो भने सबै असन्तुलन हुन्छ, किनभने त्यो नाइट्रोजन त बढी हुन्छ। त्यसपछि अब माटोबाट निस्केर गएको माटो रुखिन्छ। त्यस कारणले अब त्यो गोमुतको मैले तपाईँलाई भने नि, महत्त्वपूर्ण कुरो चाहिँ के छ भने यही मलाई तत्त्वज्ञान भएको कसैले पनि हिन्दू ऋषिहरूको जुन छ नि, वाल्मीकि भयो होइन, त्यसपछि व्यास, कहीँ पनि कुनै ग्रन्थहरूमा पनि गोमुतको चाहिँ चर्चा छैन।
चर्चा छैन।
त्यो चाहिँ यो फोहोर हो भन्ने किसिमको अलिअलि छ, एकदमै सूक्ष्म छ, पञ्चतत्त्वको थोरै छ तर डिटेल छैन। त्यस कारणले गोमुतको तत्त्व त्यो न त्यसबेला हिन्दूको चाहिँ विभिन्न ऋषिहरूले गरे, न बुद्धले नै गोमुतको चर्चा गरे, न पछि जिजसले नै गरे, न मोहम्मदले नै गरे। पछि यो के अरे हाम्रो रजनीशले पनि गोमुतको बारेमा कुरै गर्नुभएको छैन, कहीँ पनि यसको बारेमा कुरा भएको छैन। र संसार, मेरो विचार, मेरो चाहिँ म विज्ञानको विद्यार्थीको नाताले मैले भन्छु, संसारको सबैभन्दा ठुलो समस्या नै यो गोमुत तत्त्व हो। संसार नै तत्त्वले बनेको छ। तत्त्व एउटा देखिने हुन्छ, अर्को नदेखिने। आत्मा भनेको नदेखिने तत्त्व हो, वेभ हुन्छ नि, तरङ्ग हो। त कति तरङ्ग देखिँदैन, वेभ होइन। र जुन भौतिक वस्तु देखिन्छ तपाईँको यो हाम्रो यो चाहिँ भौतिक वस्तु र अभौतिक वस्तु भन्दा देखिने र नदेखिने तत्त्व भन्छु। यो चाहिँ तपाईँको देखिने तत्त्व नदेखिने तत्त्व नाश नभएपछि रूप बदलिन्छ होइन। त्यो रूप बदलिँदाखेरि चाहिँ कसरी बनाएको रहेछ भनेर विज्ञानको हिसाबले गहिरिएर हेर्दाखेरि त यो एउटा पुरा उ रहेछ कि पाइप, यो चाहिँ पाइपको एउटा गोलो उ रहेछ अनि खण्ड खण्ड होइन। त्यो तत्त्व चाहिँ घुमाइराख, यहाँ बाहिर निकाल्नु पाउँदैनस् भनेर रहेछ होइन। जस्तो बिरुवाले तपाईँको खानेकुरा कार्बोहाइड्रेट निकाल्यो, त्यो कार्बोहाइड्रेट कसलाई दियो? मान्छेलाई दियो अथवा पशुलाई दियो।
अक्सिजन दियो
कार्बोहाइड्रेट अक्सिजनै भनौँ न, अक्सिजन चाहिँ के भयो, बिरुवाले निकाल्यो, मान्छेलाई दियो।
मान्छेलाई, दियो
अनि मान्छेले त्यो खाएपछि रूप बदल्यो, अक्सिजनको रूप होइन। अब पानी र अक्सिजनको रूप चाहिँ बदलेर के भयो त, कार्बन डाइअक्साइड भयो।
कार्बन डाइअक्साइड।
कार्बन डाइअक्साइड फेरि बिरुवाले लियो भनेदेखि यो चक्रमा गइगयो फेरि अक्सिजन बनाउनलाई। तर यतापट्टि खुस्केर दुलो पार्यो, यो पाइपमा दुलो पार्यो भने कार्बन डाइअक्साइड त उँभो जाँदो रहेछ।